एका देशमा एउटा जङ्गल थियो रे। जङ्गलको छेउमा रुख थियो। रुखको टुप्पोमा एउटा काग बस्थ्यो। काग बुढो थियो। एक दिनको कुरा हो, कागलाई साह्रै भोक लाग्यो अनि खानाको खोजीमा निस्कियो। घुम्दा घुम्दा उसले एउटा घर देख्यो। घरको झ्यालबाट चियाएर हेरेको त भान्सामा एउटा रोटी रहेछ। कागले रोटी चोरेर आफ्नै गुँडमा बसेर खाने विचार गर्यो अनि चुच्चोमा रोटी च्यापेर छिटो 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 गुँडमा पुग्यो। एउटा धुर्त स्यालले पर बसेर यो सबै हेरिरहेको थियो। स्यालले कागको चुच्चामा भएको रोटी कसरी फुस्काएर खाने होला भनेर सोचेर बसेको थियो। अनि त्यत्तिकैमा स्याल काग बसेको रुखमुनि पुग्यो। उता कागले रोटी खानै लागेको थियो। स्यालले भन्यो, काग दाई, काग दाई, तिमी धेरै राम्रा छौ। तिमी टाढा टाढा उडेर जान सक्छौ, टाढा टाढा देख्छौ, तिमी त असाध्यै मिठो पनि बोल्छौ, तिम्रो जिन्दगी कति रमाइलो छ है। स्यालका कुरा सुनेर काग मक्ख पर्यो। उसले खानै लागेको रोटी चुच्चोमै राखेर स्यालका कुरा रुचिपूर्वक सुन्यो। स्यालले फेरि भन्यो, काग दाई, काग दाई, मलाई तिम्रो स्वर निकै सुमधुर लाग्छ। एउटा गीत गाएर मेरो मन चङ्गा बनाइदेऊ न। त्यसपछि कागले गीत गाउन लाग्यो। गीत गाउन मुख खोल्ने बित्तिकै चुच्चोमा समातेको रोटी त भुइँमा खस्यो। स्यालले रोटी खायो। काग त बोक्कै भयो। अब कागले अरूको कुरा सुनेर मक्ख पर्नु राम्रो होइन रहेछ भन्ने बुझेर पछुतायो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला खुरु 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 फर्केर आउला।